काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बसन्तपुरमा इन्द्रजात्राका लागि पुगेका राष्ट्रपति रामचन्द्र पौडेलको स्वागत आफैले गरे, तर प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतका बेला भने उनी देखिएनन्। यसैबीच काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले प्रधानमन्त्री ओलीको स्वागत गरेका हुन्। गत वर्षको इन्द्रजात्रामा अनुपस्थित भएका मेयर शाह यसपटक भने बसन्तपुर पुगेका थिए। प्रत्येक वर्ष भाद्र शुल्क चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। उपत्यकावासीले विशेष महत्त्व दिएर मनाउने भएकाले काठमाडौँ महानगरपालिकाले बसन्तपुरमा विशेष तयारीका साथै कार्यक्रम गर्दै आएको छ। इन्द्रजात्रामा राष्ट्रपति, प्रधानमन्त्री सहित उच्च पदस्थहरूको सहभागिता हुने गर्दछ। आयोजकका हिसाबले काठमाडौँ महानगरका मेयर र उपमेयरले उनीहरूको स्वागत गर्ने गर्दछन्। तर शनिबार मेयर राष्ट्रपति पौडेललाई स्वागत गरेर उनीसँगै मञ्चतर्फ अघि बढे। प्रधानमन्त्री ओलीसँगको मनमुटावका कारण मेयर शाह स्वागतमा अनुपस्थित भएको देखिन्छ। यसअघि प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यक्षमतामा प्रश्न उठाउँदै अर्को कर्मचारी पठाउन सङ्घ सरकारसँग मेयर शाहले माग गरेका थिए। तर प्रधानमन्त्री ओलीकै कारण अर्को कर्मचारी नपठाएको भन्दै मेयर शाहले आलोचना गरेका थिए। गत वर्ष पनि ओलीसँगको खटपटका कारण मेयर शाह इन्द्रजात्राको कार्यक्रम छल्न भारत भ्रमणमा गएका थिए। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गर्दै आज परम्परागत रूपमा इन्द्रजात्रा पर्व मनाइँदैछ। पर्वमा भाग लिन राष्ट्रपति लगायत विशिष्ट व्यक्तित्वहरू बसन्तपुर पुगेका छन्। हरेक वर्ष भाद्र शुल्क चतुर्दशीका दिन मनाइने यो पर्व विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा धुमधामका साथ मनाइने गरिन्छ। भाद्र शुल्क द्वादशीका दिन हनुमान ढोका अगाडि इन्द्र ध्वजासहितको लिङ्गो ठड्याएपछि 8 दिनसम्म चल्ने यो जात्रा सुरु हुन्छ। यस अवधिमा विभिन्न नाचगान, रथयात्रा र देवी देवताको पूजा आजा गर्ने परम्परा रहिआएको छ। इन्द्रध्वजलाई इन्द्रध्वजो थ्यान पनि भन्ने गरिन्छ, जसको फेदमा भैरवको पूजा गर्ने प्रचलन रहिआएको छ। यो पर्व शत्रुमाथि विजय र शक्तिको प्रदर्शनका रूपमा मनाइने गरिएको छ। पूर्व तयारी अन्तर्गत भक्तपुरको चित्तपोल जङ्गलमा भाद्र शुल्क द्वितीयका दिन तान्त्रिक विधिबाट पूजित बोकाले छोएको रुख काटेर ल्याइन्छ। त्यसलाई भोटाहिटीमा राखी एकादशीका दिन विधिपूर्वक लिङ्गो तयार पारिन्छ। आजको मुख्य आकर्षणमा हनुमान ढोका दरबार स्थित गद्दी बैठक अगाडि जीवित देवी श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा रहनेछ। यो परम्परामा विगतमा राजाले स्वयं उपस्थित भएर दर्शन गर्ने चलन थियो। अहिले भने राष्ट्रपतिबाट अवलोकन गर्ने प्रथा कायम रहिआएको छ। काठमाडौँ उपत्यकाको ऐतिहासिक र भव्य पर्व इन्द्रजात्रा यस वर्ष पनि भाद्र महिनाको मध्यतिर 8 दिनसम्म निरन्तर धुमधामका साथ मनाइँदैछ। भगवान इन्द्रलाई समर्पित यो पर्वलाई राजधानीवासीले मात्र नभई सम्पूर्ण नेपालीले आफ्ना संस्कृति, विश्वास र पहिचानको अभिन्न अंशको रूपमा आत्मसात गरेका छन्। परम्परा अनुसार इन्द्रजात्रा सुरु हुने दिन काठमाडौँको हनुमान ढोकामा इन्द्रध्वज ठड्याइन्छ, जसलाई यसी थनेगु भनिन्छ। यही क्षणबाट 8 दिन लामो यो जात्राको औपचारिक आरम्भ हुन्छ। पौराणिक कथा अनुसार स्वर्गका राजा इन्द्र आफ्नी आमा पार्वतीका लागि पारिजात फुल लिन पृथ्वीमा आएका थिए। तर काठमाडौँ उपत्यकाका बासिन्दाले उनलाई चोर सम्झी बाँधे। पछि उनको वास्तविक पहिचान खुलेपछि उपत्यकावासीले देवताको सम्मान गर्दै पूजा आरम्भ गरे र यति बेला मनाइने इन्द्रजात्रा त्यही परम्पराको निरन्तरता हो। मल्लकालीन समयमा यो पर्वलाई संस्थागत गरिएको भनिन्छ। त्यति बेलाका राजाहरूले इन्द्रजात्रालाई राजधानीको धार्मिक र सांस्कृतिक एकताको माध्यमको रूपमा अघि सारेका थिए। इन्द्रजात्रा 8 दिनसम्म विभिन्न कार्यक्रमसहित निरन्तर चल्छ। पहिलो दिन हनुमान ढोकामा ठड्याइने इन्द्रध्वजसँगै पर्वको वातावरण उत्साहपूर्ण हुन्छ। त्यस्तै यस पर्वको अर्को प्रमुख आकर्षण जीवित देवी कुमारीको रथयात्रा हो। जीवित देवीलाई सुन्दर रथमा विराजमान गराएर राजधानीका ऐतिहासिक गल्लीहरू हुँदै घुमाइने गरिन्छ। यस अवसरमा हजारौं भक्तजन र पर्यटकहरूको भिड लाग्छ। यसैगरी उपत्यका विभिन्न स्थानहरूमा लाखे नाच, पुछ नाच, महाकाल नाच, भैरव नाच जस्ता परम्परागत नृत्यहरूको प्रदर्शन हुन्छ, जसले पर्वलाई अझ आकर्षक बनाउने गर्छ। इन्द्रजात्राको दिनहरूमा खुल्ला भैरव, श्वेत भैरव लगायतको मूर्तिहरू पनि दर्शनका लागि खुलाइने गरिन्छ।
भक्तजनहरूले दर्शन गरेर प्रसाद चढाउने गर्छन्। राति टोलटोलमा लाखे नाच देख्न पाइन्छ, जसले भिडलाई लोभ्याउँछ। यसलाई दृष्ट शक्तिमाथि सत्य र धर्मको विजयको प्रतीकको रूपमा बुझ्ने गरिन्छ। जात्राको अन्तिम दिन भने इन्द्रध्वज भत्काइन्छ र त्यससँगै औपचारिक रूपमा यो पर्व सम्पन्न हुन्छ। धार्मिक दृष्टिले इन्द्रजात्रा वर्षा र उर्वरताको प्रत्यक्ष सम्बन्धी छ। भक्तजनले यस पर्वमा घर परिवारमा शान्ति, सुख, समृद्धि र खेतीपातीमा राम्रो फलोस् भन्ने कामना गर्छन्। सामाजिक दृष्टिले भने यो पर्व काठमाडौँ उपत्यकामा बसोबास गर्ने हिन्दू र बौद्ध दुवै समुदायले समान उत्साहका साथ मनाउने भएकाले धार्मिक सहिष्णुताका र सामुदायिक एकताको प्रतीक बनेको छ। समयसँगै इन्द्रजात्राको स्वरूपमा पनि परिवर्तन आएको छ। पहिले सीमित टोल र समुदायमा सीमित यो पर्व अहिले डिजिटल माध्यमका कारण विश्वभर फैलिएको छ। नेपाल बाहिर रहेका नेपालीहरूले समेत सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष हेर्न पाउने भएकाले यसले नेपालको सांस्कृतिक पर्यटन प्रवर्धनमा ठूलो योगदान पुर्याउँदै आएको छ। इन्द्रजात्रा केवल उपत्यकावासीको पर्व मात्र नभई विश्वभरका नेपाली र विदेशी संस्कृति प्रेमीहरूलाई आकर्षित गर्ने उत्सव बन्दै गएको छ। काठमाडौँको रौनक इन्द्रजात्राको दिनमा झन फरक देखिन्छ। सहरका गल्लीहरूमा हजारौंको भिड लाग्छ। भक्तजन, संस्कृति प्रेमी र विदेशी पर्यटक सबै जात्रा हेर्न भेला हुन्छन्। भैरवका दर्शन गर्न, कुमारीको रथयात्रा अवलोकन गर्न र लाखे नाचको रमाइलो गर्न मानिसहरूको उत्साह अपार देखिन्छ। यसै अवसरलाई सरकारले पनि पर्यटन प्रवर्धनका लागि उपयोग गर्ने गरेको छ। समग्रमा हेर्दा इन्द्रजात्रा काठमाडौँ उपत्यकाको मात्र नभई सम्पूर्ण नेपालको सांस्कृतिक सम्पदा हो। यो पर्वले धर्म, संस्कृति, समाजलाई एउटै डोरीमा बाँध्ने काम गरेको छ। 8 दिनसम्म निरन्तर चल्ने यो पर्व धार्मिक आस्था र ऐतिहासिक परम्परा र सामाजिक एकताको अद्वितीय सङ्गम बनेर वर्षेनी मनाइने गरिन्छ। इन्द्रजात्रा केवल एक धार्मिक पर्व मात्र होइन, यो नेपालकै सांस्कृतिक गौरव, उपत्यकाको ऐतिहासिक सम्पदा र राष्ट्रिय पहिचानको उज्ज्वल प्रतीक हो।